Number sorry lifter number net touch. Number 69, number दिनु होला। राम्रो block. Ball right number service ball cross हुन सकेन। Touch out number 15-21, 15-1। Ball out number 22-15, 22-15। सर्भिसमा मनिष रश्मि। राम्रो quick spike number 23-15, 23। Number 20 set over. 15-25 को अन्तरले पहिलो सेट आफ्नो हातमा पार्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी। Net touch number राम्रो प्लेसिङ नम्बर 6-5।
आज हाम्रो यस प्रथम कञ्चन डान्स आइडल 2075 यसमा भोटिङ रहनेछ, प्लस हाम्रो निर्णायकहरूको पनि जजमेन्ट रहनेछ र निर्णायकहरूले कसरी आजको यस नृत्यहरूलाई, उहाँहरूको नृत्यलाई मूल्याङ्कन गर्नुहुनेछ त्यसको बारेमा हाम्रो जजेसहरूले अहिले केही समयमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। डान्सर एवं कोरियोग्राफर भुवन बस्यालजी उहाँलाई हामी यस मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया सबैजना जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। र यस क्षेत्रमा आफ्नो ठुलो योगदान पुर्याउँदै आउनुभएको छ हाम्रो भुवन सर, विभिन्न विद्यालयहरूमा डान्स टिचरको रूपमा पनि कार्यरत हुनुहुन्छ। अझै पनि हाम्रो चारजना प्रतियोगीहरू यस मञ्चमा आइपुग्नु भएको छैन। कृपया मेरो आवाज सुन्दै हुनुहुन्छ भने यथाशीघ्र मञ्चमा उपस्थित भइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रतियोगी मध्ये यहाँहरूलाई कसको नृत्य उत्कृष्ट लाग्छ र कसलाई अर्को राउन्डमा लैजाने सोच छ यहाँको, उहाँलाई भोट गर्न सक्नुहुन्छ। र भोटको लागि हामी पुनः उहाँहरूको नृत्य हेरिसकेपछि पनि एकचोटि हामी पुनः यहाँहरूलाई अवगत गराउनेछौँ, उहाँहरूको भोटिङ कोडको बारेमा जानकारी गराउनेछौँ। र यदि यहाँलाई उहाँको नृत्य राम्रो लाग्छ, उहाँलाई अगाडि बढाउन चाहनुहुन्छ भने उहाँहरूलाई भोट गर्न सक्नुहुन्छ। राखिदिनु हुनका लागि यस कञ्चन डान्स आइडल 2075 का संयोजक हुनुहुन्छ राजेन्द्र प्रसाद घरती मगरज्यू, उहाँलाई म केही शब्दहरू राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
दानापुर तालमा
ए हुन्छ हुन्छ।
प्रथम कञ्चन डान्स आइडल सुरु भएको छ र यसमा प्रतिभा देखाउन आइपुग्नुभएका प्रतियोगीहरू हाम्रो 23 जना हुनुहुन्थ्यो। त्यसमध्ये हामीले छनौट गरेर 15 र आयोजकको तर्फबाट 1 जना गरेर 16 जना राखेका छौँ र हाम्रा नानी बाबुहरूले आफ्नो प्रतिभा निश्चय पनि राम्रोसँग देखाएर जजहरूबाट धेरै धेरै नम्बर लिने कोसिस गर्नुहुनेछ भन्ने आशा लागेको छ। र हाम्रो यस डान्स आइडलको नियमहरू जजहरूले बताइसक्नु भएको छ। त्यसप्रति त म जान पर्दैन होला, तपाईँहरूलाई सबैलाई जानकारी भइसकेको छ। र भोट गर्दाखेरि अलिकति जानकारी गरौँ। भोट गर्नेहरूले जसलाई मन पराउनुहुन्छ उहाँको नाम र उहाँको चाहिँ कोड नम्बर छ, त्यो लेखेर हाम्रो यहाँ सचिवालय छ यो गोलो कटेजमा, त्यो सचिवालयमा हाम्रो कार्टुन राखिएको छ, त्यसमा राखिदिनु होला भन्ने म जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नेट टच हुन पुग्यो जर्सी नम्बर 2 देखि number powerful spike jersey number 2 Asim Rana मगरदेखि number जिल्ला भलिबल सङ्घ पाल्पालाई राम्रो राम्रो क्विक स्पाइक जर्सी नम्बर 12 देखि नम्बर जिल्ला भलिबल सङ्घ पाल्पालाई 5 पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जिल्ला भलिबल सङ्घ पाल्पालाई नम्बर 7। राम्रो ब्लक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जिल्ला भलिबल सङ्घ पाल्पालाई नम्बर 8 लाई हेरिदिनु ल्याइदिनु होला। नेट टच हुन पुग्यो जर्सी नम्बर 12 देखि नम्बर रिभर्स जालीमा नम्बर सर्भिस जालीमा हुन पुग्यो, त्यसको फाइदा रिभर साइड युथ क्लबलाई नम्बर 8-11।
डार्लिङ तेरे लिए। ताले सबैले 1 2 3 4 सबैले ताले 1 2 सबैले या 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 या। चुप, बन्द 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 बन्द। लाज छैन, शरम छैन यार। एउटा नेपालमा चलेको दामी गीत बजाइदिए भनेर साउन्ड सिस्टमलाई मोबाइल दिएको त मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। यस्तो पनि गीत हुन्छ? नेपालीले सुन्ने गीत यही हो, यही हो। अनि होइन भने किन ताली बजाएको त? सबै इन्डियाको नुन खाएको तिमीहरू। एउटा राम्रो गीत बजाइदिनुहोस् दाई भनेर मोबाइलको लक सक खोलेर दिएको त डार्लिङ तेरे लिए। पक्कै पनि मोदीले पठाएको दूत हो यो मान्छे, न त नेपाली गीत बजाउनु पर्दैन। तपाईँहरूले त्यस्तो हिन्दी गीतमा नाचेपछि त्यहाँ ढुङ्गा हान्नु पर्दैन, मलाई चप्पल उठाएर हान्नु पर्दैन, सब हाँस्ने छ्याक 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 ताली बजाउने हो। आजभोलि नेपाली गीत सङ्गीत कसैले पनि नसुन्ने के भयो हो शोभा दाई? के भयो यस्तो? गीत त कसैले पनि नसुन्ने नेपाली गीतहरू। एउटा गीत बजारमा बहुत चल्यो, सुनुन् पनि कसरी? एउटा गीत जब राम्रो राम्रो बज्दै बज्दै बन्दै बन्दै जान्छ अनि त्यसका शाखाहरू खुल्दै जान्छन्। हेर्नुहोस्, बजारमा एउटा गीत चल्यो, सबैजनाले एकदमै मन पराउनु भयो, त्यो गीतलाई बल्ल ताली बजाउनु होला तपाईँहरूले। सालको पातको टपरे हुने हेबरै नहुने, खै त ताली बजाएको अहिले? त्यही मुन्नी बुर्लिङ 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 चाहियो हो। खै त नेपाली गीतलाई माया गरेको? सालको पातको टपरे हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलामपछि हल्लैको। यो गीतलाई ताली बजाउनुहोस् ल। खोइ त यो गीतलाई ताली। यो गीत जब बजारमा चलिसकेपछि फेरि हाम्रो समाज यस्तो छ हेर्नुहोस्, जहाँ जे चिजको बढी एकदमै माग डिमान्ड हुन्छ त्यसका शाखा खुलिहालिन्छ। नेपाल राष्ट्र ब्याङ्क बढी चल्यो त्यसको शाखा, सानिमा ब्याङ्क बढी चल्यो त्यसको शाखा, रेसुङ्गा ब्याङ्क बढी चल्यो त्यसको शाखा, सिद्धार्थ होटल बढी चल्यो त्यसको शाखा। हुँदा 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 हुँदै त नेपाली गीत सङ्गीतमा पनि शाखा हुन थालेछ। हेर्नुहोस्, जब एउटा गीत चल्यो सालको पातको टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलामपछि हल्लैको, यो गीतलाई अहिले हाम्रो घर परिवारमा शाखा शाखामा बाँडिएको छ। बाउले गाउन पर्यो भने यो गीत यसरी गाउँछन्, सालको पातको टपरी हुने हेबरै झन् राम्रो चिउरीको, कति माया लाग्छ नि मलाई हेबरै तेल तताउने दिउरीको। बाउको आफ्नै शाखा छ यार, यो आमाको फेरि आफ्नै शाखा छ। ल हेर्नुहोस्, सालको पातको टपरे हुने हेबरै नहुने पन्नुको, यति माया लाग्छ नि मलाई हेबरै घर जाने खनुको। ल हेर्नुहोस् गीत। अब छोराको फेरि आफ्नै छ यसको शाखा। हेर्नुहोस्, सालको पातको टपरी हुने हेबरै नहुने टुनीको, यति माया लाग्छ नि मलाई हेबरै बुढो विदेश हुनेको। पुरै शाखै शाखा यार। आफ्नो भने त गीत केही पनि छैन हेर्नुहोस्। अब केही राम्रो गर्न पर्यो भन्यो, राम्रो गर्न पर्यो भन्यो, राम्रो त हुँदै हुँदैन हेर्नुहोस्। हाम्रो समाज त्यस्तो छ। एकचोटि सबैले त्यतापट्टि बुट्टामा बसेका चरा हेर्नुहोस् त, सबैजनाले हेर्नुभयो? हेर्नुभयो? एकचोटि त्यो चराको लागि ताली बजाइदिनुहोस् त। बिचरा ती विदेशी चराहरू कति बुद्धिमानी हो। हाम्रा त यहाँका मान्छे पनि बुद्धिमानी छैनन् त्यति। पहिल्यै पहिलादेखि यो गजडी तालमा डेटिङ आउन पर्यो भने एउटा केटा र केटी मात्रै आउँथ्यो हेर्नुहोस्। विदेशी चराहरू त केटाकेटी होइनन्, सबै घर परिवारै ल्याएर आएछन्। ताली बजाइदिनुहोस् उहाँहरूको लागि।
हामी नेपाली हो, हामी नेपाली मान्छे भन्दा पनि विदेशी चराहरू त्यति ट्यालेन्ट छन्। हामी त्यस्तो देशमा छौँ, त्यो देशबाट हामी एकदमै छिटोभन्दा छिटो छुटकारा पाउनेछौँ। मैले तपाईँलाई भन्दैछु, हामी यस्तो देशमा छौँ जहाँ हाम्रो तल्ला घरे दाईको गोरुले, जहाँ हाम्रो तल्ला घरे दाईको गोरुले तोरी खायो भने त्यसलाई जेल पुऱ्याइन्छ होला। ठुलो अफिसरको छोरीले, ठुलो अफिसरको छोराले, ठुलो अफिसरले मेरी बहिनीलाई बलात्कार गर्यो भने त्यसको केस बाहिर बाहिर लुकाइन्छ होला। हामी त्यस्तो देशमा जन्मेका छौँ। नेताहरू जब भोट माग्नको लागि, नेताहरू जब भोट माग्नको लागि पहिला गाउँ गाउँमा पुगेका हुन्छन्, जब चुनाव जित्छन् भोट पनि पाउँछन्, त्यसपछि विदेश भ्रमणको लागि ठाउँ ठाउँमा पुगेका हुन्छन्। म त्यस्तो देशमा जन्मेको छु जहाँ पैसाको कारोबार हुँदैन, जहाँ पैसाको कारोबार हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ, जहाँ पैसाको कारोबार हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। म त्यस्तो देशमा जन्मेको छु जहाँ हाम्रा दिदीबहिनीहरू धेरै हुनुहुन्छ, जहाँ हाम्रा दिदीबहिनीहरू धेरै हुनुहुन्छ त्यहाँ सत्कार हुन्छ, जहाँ मेरी एक्ली दिदी हुनुहुन्छ त्यहाँ बलात्कार हुन्छ। म त्यस्तो देशमा जन्मेको छु। एकचोटि हाम्रो दिदीहरू बलात्कारबाट जोगिउन् भन्नेले मात्र ताली बजाइदिनु। मलाई त ट्राफिकको जिन्दगी यति दुःख लाग्छ, यति दुःख लाग्छ। हेर्नुहोस्, बिहान सुटबुट कसेर ड्याक डुक बनेर हातमा लौरो ल्याएर सिटी ल्याएर बिचरा चोका, मुर्गियाको चोकामा, यहाँ कतै बुटोलको चोकामा, रामापुरको चोकामा ड्युटी बस्नुहुन्छ। सुरुमा डुट बुट घसेर सेतो मास्क किनेर मुखा लाओ, अनि उताबाट गाडी आउँछ, पास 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 भनेको छ, सिटी हालेको छ, कति दुःख। सुरुको पिरियडमा हेर्नुहोस्, उताबाट गाडी आउँछ बिचरा। जब 12 बज्छ हेर्नुहोस्, त्यो सेतो मास्क पनि रातो हुन थाल्छ माटाले, भोकले पनि लगाइसक्छ, जुत्ता सुत्ता पनि जान्छन् त्यहाँबाट त्यो ड्युटी। जब 1 बज्छ सरकारले नास्ता कत्तर खान दिने, आफ्नो गोदा कहिले हुन्छ कहिले हुन्न, कौनाले लाइसेन्स ल्याइदिन्न, कौनाले के ल्याइदिन्न, हनाप भइसकेपछि त्यो 2 बजेतिरको ड्युटी 4 बज्यो। अब घर जाने बेला भइसक्यो। हेर्नुहोस्, मुखामा केही छैन, थुक सुकिसक्यो, ओठ सुकिसक्यो, कौनाले लाइसेन्स लिन्न, कौनाले लिन्न, केही गर्दैन। अनि अन्तिम ड्युटी, न सिटी न हात। यस्तो ट्राफिकको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। हो, यिनैले हो लाइसेन्स नबोकिकन हिँड्ने, यिनैले हो। र त ताली बजाइहाले। हेर्नुहोस्।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नम्लो परियो, बाबिको खेलमा परियो, सुन साइली साइली बाट माउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली 40 कटेसी रमाउला। 40 कटेसी रमाउला। 40 कटेसी रमाउला। Thank you very much. जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए ला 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 ओ ला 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 ला। जति माया लाए पनि, जति कसम खाए पनि, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता गर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हो हो आहा। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता गर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हो हो आहा।
लागि स्टेजमा आमन्त्रण गर्दैछु चर्चित लोक तथा दोहोरी गायक श्रद्धेय व्यक्तित्व आदरणीय दाई नारायण लेखालीलाई।
मैना ऐना हेरी गाछलु लाउ है मैना ऐना हेरी गाछलु। नमस्कार शीर्षस्थानी मातालाई, कोटी नमस्कार शीर्षस्थानी मातालाई, शीर्षस्थानी मातालाई कोटी नमस्कार शीर्षस्थानी मातालाई, कोटी नमस्कार शीर्षस्थानी मातालाई, कोटी नमस्कार शीर्षस्थानी मातालाई। तालाई हे दिनसम्म पनि उनकै दिनसम्म पनि उनकै व्रत गर्छु शीर्षस्थानी मातालाई, उनकै भर पर्छु शीर्षस्थानी मातालाई, उनकै भर पर्छु शीर्षस्थानी मातालाई। कोटी नमस्कार शीर्षस्थानी मातालाई, कोटी नमस्कार शीर्षस्थानी मातालाई, शीर्षस्थानी मातालाई, शीर्षस्थानी माथिबाट बढ्दै माथिबाट बढ्दै आयो बेसी बग्ने ठुलो भरमपाथी जोखम ठुलो कसको माया ठुलो। 3 साल 9 तुनामा 3 साल घुमे चाइनामा तिमी जस्तै पाइन म, 3 साल 9 पाइन म नामा 3 साल घुमे चाइनामा तिमी जस्तै पाइन म, 3 साल 9 तुनामा 3 साल घुमे चाइनामा तिमी जस्तै पाइन म, 3 साल 9 तुनामा 3 साल घुमे चाइनामा तिमी जस्तै पाइन म।
हे बाटुलीको घरबार भयो, बाटुलीको घरबार भयो, हेरिसकी थरै तिम्रो अझै मेसो छैन कहिले हो त मराई। हे घरबार भयो हेरिसकी थरै तिम्रो अझै मेसो छैन कहिले हो त मराई। हे तिमी जस्तै पाइन बस्यो साल नौ तुनामा 3 साल घुमे छैनमा तिमी जस्तै पाइन म। 3 साल नौ तुनामा 3 साल घुमे छैनमा तिमी जस्तै पाइन म। 3 साल नौ तुनामा 3 साल घुमे छैनमा तिमी जस्तै पाइन म। हो स्याबास। हे कोखिलामै गौरी बोक्छु, कोखिलामै गौरी बोक्छु, ढोकै नचाहिने भो झ्यालैबाट हम फालिदिन्छु, ढोकै नचाहिने भो तिमी जस्तै पाइन म। 3 साल नौ तुनामा 3 साल घुमे छैनमा तिमी जस्तै पाइन म। 3 साल नौ तुनामा 3 साल घुमे छैनमा तिमी जस्तै पाइन म। 3 साल दानापुर। स्याबास दानापुर। हे दानापुरमा सबै छन् गतिला, मलाई भनी मन पर्छ बतिला बिहेको पार्टीमा। सबै छन् गतिला, मलाई भनी मन पर्छ बतिला बिहेको पार्टी। को पार्टीमा भेट बेला एकैछिन रमाइलो गरौँ साथी। स्याबास। बिहेको पार्टीमा भेट बेला एकैछिन रमाइलो गरौँ साथी। स्याबास। ए
उहाँको प्रस्तुति पश्चात दोहोरी घम्सा घम्सी हुनेछ। कहीँ नगएर बसिदिनु होला। यो अनुरोध सँगसँगै अब पनि म स्टेजमा ढिला नगरिकन आमन्त्रण गर्दैछु। एकचोटि ताली चाहिँ बजाउनु पर्छ, नत्र आउनुहुन्न। ताली पुगेन हौ, यतादेखि पुगेन। ओके, अब पनि सबैजनाले एकैचोटि जोरदार तालीका साथ स्वागत गरौँ चर्चित आधुनिक गायक सौगात सरलाई। अबको प्रस्तुति हातपाती गर्नु। Thank you, thank you.
मेरी चाँदनी, मेरी चाँदनी।
Thank you.
मुटुमै राखौँ कि तिमीलाई, मायाले बाँधौँ कि तिमीलाई, ए मुटुमै राखौँ कि तिमीलाई, मायाले बाँधौँ कि तिमीलाई, त्यो नजरको हेराइले, त्यो नजरको हेराइले, त्यो अधरको मुस्काइले मेरो दिल लाग्यो नि तानी मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी। मेरो दिलमा तिमी नै छौ, तिम्रो दिलमा को छ को? मेरो दिलमा तिमी नै छौ, तिम्रो दिलमा को छ को? तिम्रै हुमा भनिदेऊ न, अब त बेला भो। त्यो मस्किने बानीले, त्यो मस्किने बानीले, हे पहाडी नानीले मेरो दिल लाग्यो नि तानी मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी। हृदयको इसारा खै किन हो बुझिनौ, हृदयको इसारा खै किन हो बुझिनौ, प्रेमको झरी बनी पर्से तर तिमी रुझिनौ। त्यो मस्किने बानीले, त्यो मस्किने बानीले, हे पहाडी नानीले मेरो दिल लाग्यो नि तानी मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी, मेरी चाँदनी। मुटुमै राखौँ कि तिमीलाई, मायाले बाँधौँ कि तिमीलाई, मुटुमै राखौँ कि तिमीलाई, मायाले बाँधौँ कि तिमीलाई, त्यो नजरको हेराइले, त्यो नजरको हेराइले, त्यो मुहानी बलिले तपाईँले सुन्नुभएको गीत हो। यदि मैले यो यहाँ गाइनँ भने सायद अन्याय हुन्छ। नेपालमा सायद यस्तो कुनै पनि व्यक्ति छैन होला सायद यो गीत नसुनेको होस् र यो मन नपराउने होस्। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। म धेरै धन्यवाद दिन चाहन्छु। यदि मलाई युट्युब च्यानल मार्फत वा बुद्ध टेलिभिजन मार्फत मलाई यदि प्रत्यक्ष हेरिरहनु भएको छ भने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। यहाँको सधैँ शुभ रहोस्। जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहन होइन, जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहन होइन। जिउन जीवनसँग सम्झौता गर्दा, जिउन जीवनसँग सम्झौता गर्दा, नचाहे नि विष पिउनु पर्दो रहेछ, नचाहे नि विष पिउनु पर्दो रहेछ। तिमी झर्यौ कतै म झरे कतै, तिमी झर्यौ कतै म झरे कतै, जहाँ झरे पनि हाम्रो वेदना मिल्दो रहेछ, जहाँ झरे पनि हाम्रो वेदना मिल्दो रहेछ। सँगै जिउने मर्ने सङ्कल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। सँगै जिउने मर्ने सङ्कल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झी नरोइरहनु तिमी, अतीतलाई सम्झी नरोइरहनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ, जति रोए नि भुल्नु त पर्दो रहेछ। तिमी रोयौ कतै म रोए कतै, तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। फुल पार्यो मस्की हिँड्ने तिम्रो पानीले, 11 पार्यो दानापुर पार्यो मर्की हिँड्ने तिम्रो पानीले।
डायमन्ड ब्यान्डका भाइ रविन परियारलाई मायाको चिनो, त्यसै गरी सुरज खाती भाइलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनका लागि संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि गायिका विष्णु शेर्पालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हास्य कलाकार उज्जवल गिरी दानवीरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि चर्चित लोक तथा दोहोरी गायकलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हामी सौगात सरलाई हामी फेरि पछि मायाको चिनोले सम्मान गर्नेछौँ, उहाँ रहनुहुनेछ हरेक दिन। र यतिन्जेलसम्म सुनेर साथ दिने सरलाई यतिखेर सम्झिन चाहन्छु। समयमाई सामुदायिक वन उपभोक्ता समूहले आयोजना गरेको 10औं दानापुर ताल महोत्सव 2075मा यहाँहरू आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सहआयोजकको रूपमा रहनु भएको छ कञ्चन गाउँपालिका रूपन्देही, गैंडाहवा गाउँपालिका रूपन्देही, सैनामैना नगरपालिका रूपन्देही, प्रबन्धक रहनु भएको छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 5, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5, भौतिक पूर्वाधार मन्त्रालय प्रदेश नम्बर 5, नेपाल पर्यटन बोर्ड काठमाडौँ, जिल्ला समन्वय समिति रूपन्देही, लुम्बिनी विकास कोष रूपन्देही। त्यसै गरी प्रायोजकको रूपमा हुनुहुन्छ यस कार्यक्रमलाई प्रायोजक गर्नुभएको छ टुबोर्ग बियरले। त्यसै गरी हामीलाई ब्यानर सौजन्य गर्नुभएको छ नेत्र सुनचाँदी पसल लौसा, ग्लोबल पार्टी प्यालेस सैनामैना मुर्गिया। यही 18 गते साँझ दोहोरी धमाका रहेको पनि ग्लोबल पार्टी प्यालेसले जानकारी दिएको छ। त्यसै गरी विनिता सप्लायर्स सैनामैना मुर्गिया, एप्पल कम्प्युटर सैनामैना मुर्गिया, तारा सप्लायर्स सैनामैना मुर्गिया, उत्सव सप्लायर्स सैनामैना बाँसगढी, ईशा मार्बल सैनामैना कालिका चोक, रक्षा सुनचाँदी पसल कञ्चन गरगरी रुद्रपुर, खिमा पालपाली सुनचाँदी पसल सैनामैना बाँसगढी, गुलमेली फ्यान्सी स्टोर बाँसगढी, त्यसै गरी गण्डकी विकास ब्याङ्क केन्द्रीय कार्यालय पोखरा शाखा कञ्चन। त्यसै गरी डान्स आइडल 2075लाई प्रायोजन गरेर साथ दिनुभएको छ आले डेन्टल क्लिनिक बुटवल। त्यसै गरी प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ सैनामैना कञ्चन एक दानापुर निवासी तारा राहाडी मगर, उहाँ हाल युकेमा हुनुहुन्छ। त्यसै गरी दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ इन्जिनियर प्रकाश राहाडीज्यूले, कञ्चन एक दानापुर निवासी हाल फुकुओका जापानमा हुनुहुन्छ उहाँ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद सम्पूर्णलाई। त्यसै गरी क्यामेरामा साथ दिनुहुने आदरणीय गिरिश दाई, पत्रकार नवीन घिमिरे दाजुलाई धेरै धेरै धन्यवाद। त्यसै गरी साउन्ड सिस्टममा साथ दिनुहुने खेम दाईलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रमलाई व्यवस्थित तरिकाले यहाँहरूको सुरक्षा मिलाएर व्यवस्थित तरिकाले यो कार्यक्रम आजको दिनको कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय सुरक्षाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै र भोलि ठिक 11 बजे कञ्चन डान्स आइडल 2075 को सेकेन्ड दिन यहाँहरू प्रतीक्षारत रहनुहुनेछ भन्ने अपेक्षा सँगसँगै।